आयो ट्राइपोड, जता पनि लिएर हिँड्न मिल्ने सेल्फी स्टिक एकदम राम्रो खालको क्वालिटीमा आइसकेको छ है हामीमा आज। हजुर ल है त, आज हामीले यसलाई अनबक्सिङ गरेर हेर्न गइरहेका छौँ है त। One, two, three, here we go. So guys होइन, अब चाहिँ हामीले अनबक्सिङ गर्न गइरहेका छौँ भने होइन, यसको कस्तो खालको रहेको छ क्वालिटी। ल, यो रहेको छ हाम्रो सेल्फी स्टिक। यहाँनिर हामीले मोबाइल अड्याउने र मोबाइल अड्याएर यो ग्याप र यो ग्याप, अब हजुरको मोबाइल अलि ठुलो छ भने यसको साइज एडजस्ट गर्नको लागि यसरी तान्न मिल्ने सुविधा रहेको छ। भने अब यसको लम्बाइ कतिसम्मको मिल्छ भन्ने कुरा होइन, एकदम हाइटी अनुसार रहेको रहेछ। ल, यो 6 फुटवाला रहेछ भने 6 फुटवाला रहेछ। यसबाट हामीले फोटो खिच्यौँ है त। हेलो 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 हेलो, ल है, कस्तो एकदम दामी रहेको छ, एकदम कति डिस्टेन्स टाढा हेर्नु। गाइज, हामीले यो सेल्फी स्टिक त देखिहाल्यौँ। सेल्फी स्टिक हेरिसकेपछि अब पालो रहेको छ ट्राइपोड। ट्राइपोड पनि हजुर यसैमा नै एभाइलेबल रहेको छ। ट्राइपोडको लागि भने यसरी निकाल्न पर्ने हुनेछ। यसरी ट्राइपोडको निकालिसकेपछि हामीले कहीँ जाँदाखेरि पनि यसलाई हल्का पुस गरेर डाउनसम्म लैजान मिल्यो र हजुरको यसरी ट्याक्कै यहाँनिर राख्न मिल्यो। र यो राखिसकेपछि हजुरको यहाँनिर मोबाइल एडजस्ट गरेर फोटो नि खिच्न मिल्यो र रोटेसन गरेर हजुरको यसमा चाहिँ दुईवटा सुविधा रहेको छ है। एउटा रहेको छ हजुरको यसरी होरिजेन्टल राखेर फोटो खिच्नको लागि यो मोड, यसलाई यस्तो गरेर हजुर यहाँनिर मोबाइल एड गरेर हजुरले यसमा फोटोहरू खिच्न सक्नुहुन्छ भने यसमा लाइटको पनि सुविधा रहेको छ। हजुर यदि अँध्यारो ठाउँमा हुनुहुन्छ, यदि लाइट चाहिएको छ भने एकदम उज्यालो देखिने खालको लाइट रहेको छ यसमा। रातिको बेलामा निकै उज्यालो देखिनेछ भने अब यसरी हामीले यहाँ मोबाइल एडजस्ट गरेर सिधा हाल्न सक्यौँ भने यसैलाई रोटेट गरेर यसलाई यसरी होरिजेन्टलमा र भर्टिकलमा गरेर फोटो खिच्न सक्यो, तेर्सो बनाएर नि फोटो खिच्न मिल्यो है त। यो टिकटक युजर्सहरूको लागि भने युट्युबरहरूको लागि कतै हामी ट्रेकिङमा जाँदाखेरि पनि एकदम यसको युज हुने हुनाले यो चाहिँ एकदम कस्टमरको निड अनुसार आइसकेको छ है मार्केटमा। हजुर, हाम्रो पसल फेरि त्यही हो नि, बिर्सिनु भएको छैन नि, एबिसी मोबाइल हाउस, चोरमारा, मध्यबिन्दु 7 बजारनिरै छ हजुर, बोहरा मेडिकलको नजिकै।